अनि अब सबभन्दा सुरुको पढौँ योङ्स मोडलस अफ इलास्टिसिटी। अनि मेन कुरा भनेको हामीले अघि नै के भनेको थियौँ भन्दा मोडलस अफ इलास्टिसिटी सबै भनेको के हो? स्ट्रेस बाई स्ट्रेन नै हो, होइन? तर तिनीहरू फरक कसरी हुन्छ, तिनीहरूमा तिनवटामा डिफ्रेन्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि मैले कुनै पनि एउटा मेटलको बार लिएँ, होइन? यो बार चाहिँ के छ भन्दाखेरि चाहिँ नि यो बार चाहिँ लेन्थ जुन यो हाम्रो जुन यो लेन्थ छ, त्यो जुन यो बारको जुन यो लेन्थ छ त्यो चाहिँ एकदमै लामो छ कम्पेयर टु यो अरू दुई डाइमेन्सन, होइन? लेन्थ एकदम सिग्निफिकेन्टली लामो छ भने चाहिँ नि हामीले यति यसमा चाहिँ नर्मल स्ट्रेस एप्लाई गऱ्यौँ। नर्मल स्ट्रेस भन्नालेको चाहिँ यस्तो के, अब यस्तो मैले कुनै पनि एउटा सर्फेस लिएँ, होइन? कुनै सर्फेस लिएँ, कुनै पनि सर्फेस, अनि यो सर्फेसको ट्याक्कै चाहिँ पर्पेन्डिकुलर 90 डिग्री, होइन, मा केही कुरा गयो भने त्यो चाहिँ नर्मल भनिन्छ। नर्मल भनेको सिम्पल मिनिङ भनेको पर्पेन्डिकुलर नै हो, पर्पेन्डिकुलर अर अर्थोगोनल पनि भन्छ कतिखेर। नर्मल, पर्पेन्डिकुलर, अर्थोगोनल सबले 90 डिग्री नै जनाउँछ। भनेको चाहिँ जुन यतातिरको जुन सर्फेस एरिया हुन्छ, जुन यतातिरको जुन एरिया हुन्छ, त्यो एरियासँग चाहिँ नि पर्पेन्डिकुलर डिरेक्सनमा फोर्सलाई, स्ट्रेसलाई भन्छ, त्यो स्ट्रेसलाई के भन्छ? नर्मल स्ट्रेस भनिन्छ, होइन? अनि लङ्गिट्युडनल स्ट्रेन भनेको यो बडीको कुनै पनि हामीले एउटा बडी लियौँ भने त्यसको चाहिँ नि तिनवटा एक्सिस हुन्छ, होइन? एउटा लङ्गिट्युडनल एक्सिस हुन्छ, अर्को ल्याटरल एक्सिस हुन्छ, अर्को भर्टिकल एक्सिस हुन्छ, होइन? अनि यो कन्डिसनमा कुनै पनि बडी जसको लेन्थ एकदमै सिग्निफिकेन्ट छ, होइन, लेन्थ एकदमै लामो छ, लेन्थ मतलब एकदमै इम्पोर्टेन्ट पारामिटर यो अरूको कम्पेरिजनमा लामै छ भन्यो भने चाहिँ नि यसको चाहिँ सबभन्दा लामो एक्सिसलाई चाहिँ हामीले लङ्गिट्युडनल एक्सिस भनिन्छ। यो एक्सिस छ नि लङ्गिट्युडनल एक्सिस भन्छ। अनि यो डिरेक्सनमा आएको स्ट्रेनलाई के भन्छ हामीले? लङ्गिट्युडनल स्ट्रेन भनिन्छ। के भनिन्छ? लङ्गिट्युडनल स्ट्रेन भनिन्छ, किनकि लङ्गिट्युडनल एक्सिसको एराउन्डमा छ, होइन? अनि त्यो स्ट्रेस र त्यो स्ट्रेनको रेसियोलाई हामीले भन्छ बल्ल योङ्स मोडलस। भनेको नर्मल स्ट्रेन एउटा लङ्गिट्युडनल स्ट्रेन, नर्मल स्ट्रेन ल लङ्गिट्युडनल स्ट्रेन। अनि नर्मल स्ट्रेन भनेको फर्मुला के हो? हामीले नर्मल स्ट्रेनको फर्मुला थाहा नै छ, force upon area. Longitudinal strain भन्ने के हो? हामीले एउटा डाइमेन्सन लिइरहेको छौँ जो लेन्थ हो, त्यो भनेको change in length upon original length. अनि यसलाई सिम्प्लिफाई गऱ्यो भने के आउँछ? F divided A into L divided del L, जुन चाहिँ माथि यही नै छ, होइन? यसरी हामीले योङ्स मोडल अफ इलास्टिसिटीलाई डिफाइन गरिन्छ। अनि यहाँ अर्को एउटा इम्पोर्टेन्ट टर्म छ which is within the elastic limit, है त। विथिन the elastic limit भनेको चाहिँ हामीले अस्ति चाहिँ एउटा हुक्स लको चाहिँ मतलब एउटा ग्राफ हेरेका थियौँ जसको नेचर यस्तो थियो, होइन? अनि यसको चाहिँ सर्टेन एउटा प्रोपोर्सनल लिमिट भन्ने छ नि, यो सर्टेन एउटा रिजन के प्रोपोर्सनल लिमिट अर यसलाई अनि प्रोपोर्सनल लिमिट भन्ने छ, त्यो लिमिटसम्म चाहिँ हुक्स लको प्रोपोर्सनल हुन्छ। अनि अर्को इलास्टिक लिमिटसम्म चाहिँ यो Young's modulus of elasticity valid हुन्छ। अनि त्यो इलास्टिक लिमिट पछाडि बडीको Young's modulus of elasticity valid हुँदैन, त्यो रेन्जबाटै बाहिर गरिसकेको हुन्छ। त्यही भएर योङ्स मोडलस चाहिँ हामीले सर्टेन एउटा लिमिटमा मात्र डिफाइन गरिन्छ, जुन भनेको एउटा इलास्टिक लिमिट हो। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा हुन्छ, यसमा चाहिँ नेगेटिभ साइन हुँदैन। हामीसँग चाहिँ नि इलास्टिसिटीमा प्लस अरू अरू म्याथमेटिक्स फिजिक्समा चाहिँ डिफ्रेन्ट टपिकहरू हुन्छ। कुनैमा चाहिँ नि साइन पोजिटिभ नै लिन्छ, कुनैले नेगेटिभ साइन लिन्छ, होइन? जस्तो हामी पछि हामी चाहिँ पोइजन्स रेसियो सिग्मा भन्ने पढ्छौँ, POISSONS ratio, Poisson's ratio sigma, यसको साइन नेगेटिभ हुन्छ। पछि हामीले अरू अरू कुरा अरू अरू टर्महरूमा नि हेरिन्छ जसको साइनहरू चाहिँ नेगेटिभ हुन्छ, तर यसमा चाहिँ ख्याल गर्नुपर्ने भने यसमा नेगेटिभ साइन हुँदैन। किन भन्दा नेगेटिभ साइन नहुनु पर्ने रिजन भनेको चाहिँ यस्तो भन्दाखेरि चाहिँ नि हामीले मानव फोर्स एप्लाई गऱ्यो भने चाहिँ नि त त्यो लेन्थ नै बढ्छ, दुइटाको डिरेक्सन सेम नै हुन्छ, यहाँ अपोज गर्ने त्यस्तो केही नै हुँदैन। त्यस कारणले गर्दा चाहिँ हाम्रो चाहिँ नेगेटिभ साइन यसमा आउँदैन। यदि केही कुरा बढ्दा केही कुरा घट्दा छ भने जस्तो हामी पछि पोइजन्स रेसियोमा हेरिन्छ तब चाहिँ नेगेटिभ साइन आउँछ, तर यसमा चाहिँ नेगेटिभ साइन आउँदैन। चाहिँ आउँछ why the property of solid only. Why भनेको लिक्विड र ग्यासको लागि डिफाइन हुँदैन, यो बुझ्नुपर्छ। कुनै कुनै टर्महरू चाहिँ नि लिक्विड र ग्यासको लागि पनि डिफाइन गर्न मिल्छ, तर हामीले योङ्स मोडल अफ इलास्टिसिटी चाहिँ नि सोलिडको लागि मात्र हुन्छ। लिक्विड र ग्यासमा हामीले त्यो tensile stress or longitudinal strain भन्ने कुराहरू आउँदै आउँदैन। अनि त्यही भएर यो चाहिँ नि वाइ भनेको के हो? Property of the solid only मात्र। अनि Y increase on mixing the impurity in the solid. हामीले कुनै पनि एउटा सोलिड लियौँ, होइन, त्यसको हामीले चाहिँ मतलब त्यसमा इम्प्युरिटी चाहिँ मिसायौँ भने चाहिँ नि योङ्स मोडल अफ इलास्टिसिटी चाहिँ बढी हुन्छ। किनकि भने चाहिँ त्यसको इलास्टिक प्रोपर्टीमा भेरिएसन आउँछ, होइन? अनि इलास्टिक प्रोपर्टीमा चाहिँ आएको भेरिएसनले चाहिँ त्यसको वाइलाई योङ्स मोडलले बढाइदिन्छ। पछि हामी चाहिँ एउटा गोल्डमा चाहिँ नि हामीले चाहिँ नि पोटासियम कुनै मेटल मिसायौँ भने त्यसको योङ्स मोडलसको भ्यालु बढ्छ। यो एमसिक्यूमा सोध्ने पनि क्वेसन, सोधिने क्वेसन नि यस्तै यस्तै हो।
अनि decreases with on the increasing the temperature of solid। कुनै पनि हामीले सोलिड लियौँ होइन, कुनै पनि एउटा सोलिड ल, मेटलको आइरनको टुक्रा नै लियो, त्यसलाई तिमीले हिट गर्दा यसको टेम्परेचर बढाइदियो होइन। यो टेम्परेचर बढाउँदा चाहिँ नि योङ्स मोडुलसमा चेन्ज आउँछ अभियसली, अनि योङ्स मोडुलस अलिक घट्छ। किन भन्दाखेरि चाहिँ नि जब टेम्परेचर बढाइन्छ नि त मलिक्युलकोमा इन्टर मलिकुलर जुन डिस्टेन्स हुन्छ, मलिक्युल टाढा टाढा जान खोज्छ नि त, मलिक्युल जुन टाढा टाढा जान खोजिरहेको हुन्छ। अनि त्यस कारणले गर्दा यो सजिलैसम्म त स्ट्रेन प्रड्युस भइहाल्छ। त्यस कारणले गर्दा यसको चाहिँ नि योङ्स मोडुलस चाहिँ नि के हुन्छ? डिक्रिज हुन्छ on increase in temperature of solid। यो नि सोध्न मिल्ने क्वेसनमै आउँछ। अनि अर्को एउटा टर्म छ, Y for perfectly elastic is infinite। यदि हाम्रो कुनै बडी छैन, त्यो बडी चाहिँ हाम्रो पर्फेक्टली इलास्टिक छ भने त्यसको लागि वाइ चाहिँ के हुन्छ? इन्फाइनाइट हुन्छ अरे। अनि कुनै पनि बडी पर्फेक्टली प्लास्टिक छ भने त्यसको लागि के हुन्छ? Why zero हुन्छ। किन भन्ने कुरा आइहाल्छ यसमा फेरि। कुनै पनि बडी यदि मतलब हाम्रो वाइ भनेको हो स्ट्रेस अपन स्ट्रेन। कुनै पनि यदि बडी चाहिँ नि पर्फेक्टली इलास्टिक छ भने हामीले इन्फाइनाइट एमाउन्ट अफ स्ट्रेस हाल्न पाइन्छ। इन्फाइनाइट एमाउन्ट अफ स्ट्रेसले पनि मतलब त्यसले आफ्नो ओरिजिनल सेप रिगेन गर्छ। त्यही भएर वाइको भ्यालु is simply just infinity, किनकि इलास्टिक छ, जति पनि तन्काउ तिम्रो मर्जी, जति पनि तन्काउ होइन, पर्फेक्टली इलास्टिक छ नि त, इन्फाइनाइट म्याग्निट्युडले स्ट्रेस दियो त्यसमा होइन, अनि यसो त्यो केही पनि हुँदैन। त्यही भएर वाइको भ्यालु कति हुन्छ? इन्फिनिटी हुन्छ। अनि and perfectly plastic is zero। कुनै पनि बडीको नेचर प्लास्टिक छ भने के हुन्छ भन्दाखेरि चाहिँ नि त्यसमा स्ट्रेन प्रड्युस नै हुँदैन क्या। त्यसमा जति तिमीले स्ट्रेस प्रड्युस नै हुँदैन, अनि त्यसको भ्यालु चाहिँ नि पर्फेक्टली प्लास्टिक बडीको के हुन्छ? योङ्स मोडुलसको भ्यालु कति हुन्छ? जिरो हुन जान्छ। Y for rigid body infinity is infinite। Y for rigid body is infinite भनेको चाहिँ नि रिजिड बडी भने त्यस्तो बडी जसले आफ्नो सेपमा चेन्जै आउँदैन कि, जति पनि तिमीले ल्याऊ त्यसो डेल डेल एल चेन्जै आउँदैन कि, यो क्लोज टु जिरो नै हुन्छ कि। रिजिड बडीको लागि हाम्रो डेल के हो? क्लोज टु जिरो हुन्छ। अनि यसमा क्लोज टु जिरो लगाएर हालिदियो भने के हुन्छ? भयो त इन्फिनिटीतिर जान खोज्छ होइन। As del L tends to zero, Y के हुन्छ? टेन्स टु इन्फिनिटी हुन जान्छ। रिजिड बडी भनेको त्यस्तो हामीले पहिला पनि डिस्कस गरिसकेका थियौँ। रिजिड बडी भनेको त्यस्तो बडी हो, त्यस्तो बडी जुनमा चाहिँ नि खासै डिफर्मेसन आउँदै आउँदैन। डिफर्मेसन कति हुन्छ? डिफर्मेसनै आउँदैन कि। लाइक डायमन्ड इक्जाम्पल के हो? डायमन्ड होइन। डायमन्डलाई लिएर त्यसमा हामीले फोर्स एप्लाई गर न, खासै त्यो डायमन्डमा त्यो डिफर्म हुन्छ र हुँदैन नि। डेल एल त्यही भएर टेन्स टु जिरो, तर del L tends to zero हुन्छ। तर यो चाहिँ नि मतलब पर्फेक्टली इलास्टिक, पर्फेक्टली प्लास्टिक भन्ने जस्ट they are only कन्सेप्टहरू मात्र हो। सब कुनै पनि बडीमा त पर्फेक्टली त हुँदैन। त्यही भएर त्यहाँ केही न केही फ्लहरू अरू केही यो क्राइटेरिया मिट गर्ने त्यस्तो केही त हुँदै हुँदैन। लास्ट पोइन्ट छ, Y for metal is very high। हामीले मेटलहरू हेऱ्यौँ भने, जस्तो आइरनहरू हेऱ्यौँ, कप्परहरू हेऱ्यौँ भने तिनीहरूको वाइको भ्यालु एकदमै एकदमै धेरै हुन्छ। तिनीहरूमा एकदम धेरै हुन्छ अनि तिनीहरूको हामीले स्ट्रेस टन्नै नै एप्लाई गर्नुपर्ने हुन्छ थोरै स्ट्रेनको लागि पनि। वाइको म्याग्निट्युड एकदम धेरै हुन्छ। अर्डर कति जान्छ? 10को power 11 newton per meter square।